हाम्रो अब समुदायमा के छ भने हाम्रो आफ्नो गाउँठाउँ सबै राम्रो गराइदिए हुन्छ भन्ने हो। अब यसमा जुनै पार्टी आए पनि अब हामीले राम्रैसँग भोट दिन्छौँ र उनीहरूले जितेर गइसकेपछि गाउँलाई व्यवस्थित तालले हेरिदिए हुन्छ भन्ने हाम्रो माग छ। रोजगारी त अब यहीँ हो, एउटा चौधरीको ग्रुपमा हामी जागिर खाइन्छ, त्यसैले यहाँनिर रोजगारी भनेको फ्याक्ट्रीहरू केही पनि छैन। छ भनेको एउटा डिस्टिलरी छ, कहिले चल्छ कहिले चल्दैन, त्यही पनि मान्छे बोलाउँछन् कहिले बोलाउँदैनन्। धेरै बेरोजगारीहरू छन् यहाँ।
भोट माग्ने आउने क्रम त रहेको छ। अब यहाँ नेताहरू आउनुहुन्छ, भोट माग्नुहुन्छ, जानुहुन्छ, जितिसकेपछि अब भोलिका दिनहरूमा यी जनताहरूले के गरिरहन् त, यहाँको आर्थिक विकास, सामाजिक रूपान्तरणहरू कसरी विकास गर्ने हो भन्ने कुरामा अब केही गर्नु भएन। अब यहाँ नेताहरू भोट माग्न आउँदाखेरि चाहिँ हाम्रो यो बोटे माझीहरूको अपेक्षा चाहिँ बोटे माझीहरूको पनि राज्य स्तरमा केही नेतृत्व विकास गर्दै राम्रो हुन्थ्यो। अब हामीले यहाँ गाउँ विकासमा त महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने कुरो छँदाछँदै पनि माथिल्लो स्तरमा गएर हामीलाई चाहिँ बस्नलाई दिनुहुन्न ठुलो पदमा। अब बोटे माझीहरू नेपालभरिको जनसङ्ख्या कति छ त भनेर पनि हामीलाई त्यति थाहा छैन। हाम्रो यो भाषा, संस्कृति, रीतिरिवाज के कस्तो छ भन्ने बारेमा पनि भोलिका दिनमा राज्यले केही कुरा हामीलाई आर्थिक सहयोग गरिदिएमा चाहिँ राम्रो हुन्थ्यो।
हामी यो हाम्रो पेसा जातित्वबाट यो पेसालाई चाहिँ नयाँ नौलो बाटोमा लिएर जानु पर्यो क्या। जस्तो कि अब सबै शिक्षित छन् अहिले, अब पहिलाको जेनेरेसन छैन अहिले सबै शिक्षित छन्। अब पढे लेखेर मात्रै भएन, त्यसको पनि एउटा बाटो आउनु पर्यो हैन। तपाईँको के भन्छ अरे, अब रोजगारी भन्दा पनि पेसैबाट, त्यही रोजगारीलाई पेसा, आफ्नो पेसाबाट अब सरकारले एउटा के भन्छ भने जस्तो कि अब हाम्रो यो बोटे जाति समुदायको लागि तपाईँको जस्तो कि अहिले अब हाम्रो पेसा पहिलाकोलाई नै बढाउनको लागि जस्तो यो अब हाम्रो डुङ्गा चलाउने छोडेर अब जस्तो यो माछा पालन अग्रबग्न जति पनि छ यसलाई चाहिँ अग्रसर गरेर माथि केन्द्रले चाहिँ यो हेर्नु पर्यो कि हाम्रो यो तल्लो जाति त तल्लो भन्दा नि अब पिछडिएको जाति भन्छ हाम्रो बोटे माझी होइन, यो जातिलाई चाहिँ अब माथि केन्द्रीय अब सरकारले अब यसलाई चाहिँ नयाँ बाटोबाट उहाँहरूले पनि अलिकति सहयोग गर्नु पर्यो।
बोटे भनेको एकदम पिछडिएको जाति, लोपन जाति हाम्रो है। अहिले बल्ल अलिअलि चर्चित परिचित हुँदै गएको हुन चाहिँ बोटे माझी भनेर। र हामीलाई चाहिँ अबको सरकारले यो बोटेहरूलाई तर आउन त आउँछ, अलिअलि सहयोग आहा आउन त अन्त अन्त आउँछ, तर हाम्रो यो गाउँमा चाहिँ अहिलेसम्म बोटेहरूलाई घर बनाउने भनेर सरकारबाट तोकेको पनि छैन हाम्रो गाउँलाई। र अब किनभने हाम्रो बोटे जातिहरूलाई छुट्टै जुन अब स्कुलमा यताउति अलिअलि धेरै थोरै त अहिले चाहिँ आएको त छ छन चाहिँ अझै राम्रोसँग निरन्तरसँग यो बोटेहरूलाई चाहिँ अलि राम्रोसँग हेरिदिनु भयो हुन्थ्यो सरकारले जस्तो लाग्छ मलाई। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा अब भन्छन् बोटेहरू बोटेहरू भन्छन्, अब हामीलाई धेरै बाहुनहरूले पछाडि पार्न खोज्छन्, तर हामी जे जस्तो भए पनि अब लोपन जाति त हो, हामीलाई चाहिँ अलिकति सरकारले चाहिँ माथिबाट नै हेरिदिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, हाम्रो जग्गा ओइलिने जग्गा छ, त्यसलाई चाहिँ पूर्जा दिनु पर्यो है। अनि जग्गा के रोडहरूमा पिच गर्नु पर्यो, जग्गा सबै त्यस्तै हो छ रोडहरू, त्यसलाई पिच गर्नु पर्यो। अनि जग्गा चाहिँ पास गरेर चाहिँ नम्बर दिनु गर्नु पर्यो भन्ने हो त। त्यहाँभन्दा अरू के छ र अब बोटे माझीमा हाम्रो अब यी के अरे माझीहरू चाहिँ माछा मार्ने भइरह त्यो नगर भएर घर पर्छ, र के रोजगार दिएर गर्नु दिए हुन्थ्यो भन्ने उ छ।
समस्याहरू त धेरै नै छन्। समस्याहरू अब हुँदा पनि उहाँहरूले चाहिँ अलि हामी बोटे माझी पिछडिएको जाति त्योमा चाहिँ उहाँहरूले अलि अब आउने दिनहरूमा चाहिँ अलि हाम्रो समुदायलाई अलि बढी चासो दिएर उहाँहरूले सहयोग गर्नुभए हुन्थ्यो।
बोटे समुदायहरूमा चाहिँ अब यहाँ चाहिँ अब अलि रोजगारीको अभाव छ। अनि त्यसपछि शिक्षा स्वास्थ्यहरूमा अलि सुविधा भइदिएको भए।
हुने थियो। अनि साथै अब यहाँ होमस्टे सञ्चालन भइरह अनि घर कति घर निर्माणहरू निर्माण गर्ने छ, घरहरू घर निर्माण गर्ने छ, अनि त्यसमा अलिकति सहयोग गरिदिनु भएको नि अलि राम्रो हुन्थ्यो।
हाम्रो जात चाहिँ अब अलि आदिवासी जनजातिभित्रमा पर्छ पर्न त होइन, तर पहिलेदेखि पिछडिएको अब लोप उन्मुख पनि भन्ने छ हाम्रो जातिलाई होइन। अलिकति पछाडि परेको हुनाले चाहिँ अब रोजगारी, अब शिक्षा, स्वास्थ्यमा चाहिँ अलिकति प्रोत्साहन गरिदिएदेखि अझ राम्रो हुन्थ्यो सरकारले। युवालाई त त्यही हो, अब विदेश जान नपरे हुन्थ्यो, सरकारले चाहिँ सकेसम्म स्वदेशमै रोजगार दिन सफल भए राम्रो हुन्थ्यो। अब पढे लेखेका पनि छन् कोही होइन, अब पढे लेखे अनुसार रोजगारहरू मिलेको छैन। अब राम्रो रोजगार अनि बाटोघाटो यताउता यातायातको समस्याहरू अझै राम्रोसँग भएको छैन। विकासमा चाहिँ अलिकति सरकारले ध्यान दिएदेखि राम्रो हुन्थ्यो।
अब अहिले अब कति सरकार आयो कति सरकार आयो, जहिले पनि यस्तो गराउँछौँ उस्तो गराउँछौँ भन्छन्, अनि भोट जितेर गएपछि आउँदै आउँदैनन् फर्केर पनि हेर्नु। अनि यसो हामी त अब काम गरेर खान भन्दा नि अब हामी त रोजगारी पाए हुन्थ्यो, अब त्यही रोजगारी दिने, अब टाढा जान नपरे हुन्थ्यो भन्ने त्यही हो के अरे हामीलाई त। अब यस्तो छ चाल, अब के गरेर गर्ने हो र भनेर त्यही हो। अब यत्रो कति वर्षमा बल्ल बाटो त्यहाँसम्म बनाएछन्, अहिलेको सरकार आयो भने मरेको मान्छे लाने बाटोसम्म गराइदियो भने कति सुबिस्ता हुन्थ्यो सबैलाई भन्ने त्यही हो हामीलाई। अब हामी त अब निङ्ग्रो सिस्नो टिपेर खाने हो हेर्नुहोस्। अब यसो माछा मार्न गए पनि मार्न दिँदैनन्, समाउँछन्। अनि त्यही डोको थाल पनि थाल थापेर मार्दा पनि बटुको थाल बोकेर लगेर गइदिन्छन्। अब ढाकर खेल्न गयो भने डोको माछा नमार भन्छन् हामीलाई। अब माछा मार्न नगए यसो तरकारी सरकारी कहिले कहिले सधैँ हामी गरिब दुखीलाई त किनेर खान त सकिँदैन हेर्नुहोस्। अब कहिले कहिले किनेर खाँदाखेरि नि अब गाह्रै हुन्छ। अनि त्यही भएर यसो कहिले कहिले नारायणतिर जाऊँ सागसुग टिप्न भनेर भने पनि अब हामीलाई त अब नारायणीमा नटेक्ने भन्छन्। हुन त हामी जन्मैदेखि बोटेहरू अब नारायणीकै छेउमा बस्ने जात भइयो।
हाम्रो के छ भने यो बोटे समुदायको लागि चाहिँ के छ भने हेर्नुहोस्, अब हामी बोटे समुदाय भने हामी पिछडिएको जात पऱ्यो हेर्नुहोस् है। कुनै पनि अब काम गर्नको लागि, कुनै पनि केही गर्नको लागि चाहिँ हाम्रो कसैको चाहिँ अब ठुलो बडासँग कुरा गरौँ भने पनि अब अलिकति पावरै चाहिन्छ हेर्नुहोस् है। हामी बोटे जाति भनेको अब तल्लो स्तरको जनजाति पऱ्यो हेर्नुहोस्। तर चाहिँ यो ठाउँमा चाहिँ के छ भने अब यो बोटे समुदायलाई चाहिँ अब केही गर्छु भनेर आउँछन्, तर पछि केही पनि गर्दैन, हेर्दैन हेर्दैनन्, वास्ता पास्तै गर्दैनन्। अब उही चुनावको बेला चाहिँ भोट माग्ने बेला चाहिँ ल हजुर हजुर भनेर चाहिँ आउँछन्, अनि त्यसपछि चाहिँ गएपछि यहाँ चाहिँ कसैले वास्ता पास्ता नि गर्दैन। अहिलेसम्म कसैले केही गरेको पनि छैन क्या। हाम्रो यो ठाउँमा चाहिँ के गरिदियो भने एउटा हिसाबले चाहिँ अब हाम्रो चाहिँ अब विकास भने यो बाटो त अहिले अलिअलि बनिरहेको छ। यहाँ चाहिँ एउटा के छ भने एउटा हाम्रो अब ओइलानी जग्गाहरू छ, ओइलानी जग्गामा चाहिँ ल लाल पूर्जा पाइन्छ भनेर चाहिँ यो दुईचोटि भइसक्यो हेर्नुहोस्, त्यो पनि भएको छैन है। अब आउने सरकारले चाहिँ अब केही गरिदिए हुन्थ्यो भन्ने हाम्रो